हो मजाले भक्तपुरमा हो यता फुपूकोमा। अनि अब यहीँबाट एकचोटि भ्लग हान्नलाई जाउँ भनेर सोचिरहेको है। यता हाम्रो त्यस्तो नजिक त होइन, लास्ट टाढा हो, तर यहाँ हाम्रो भक्तपुरबाट चाहिँ अलिक नजिक छ अनाइङकोट भन्ने ठाउँ, भ्यू टावर छ त्यहाँ। हाम्रोमा आज चाहिँ म स्कुटर लिएर जान लाग्यो, म र मेरो दाइ दुईजना टक्कै स्कुटरमा गइन्छ है मजाले। अनि स्कुटरमा हेरौँ आज कतिको साथ दिँदो रहेछ, अफरोडिङ छ बाबालाई। त्यही हो, अब हामी सिधै स्कुटरमा भेट्नेछौँ। सो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई मेरो युट्युब च्यानल जेएस नेपालमा स्वागत छ। अहिले चाहिँ हामी अनाइङकोट जान्ला। अनाइङकोटको विशेषता भनेको चाहिँ भ्यू टावर छ क्या खतरा। हामी चाहिँ स्कुटीमा मेरो दाइ र म जान लागेको, हामीसँग एउटा मात्रै स्कुटर छ है। अब डेली भ्लग हाल्न पाइरहेको छैन। डेली भ्लग हाल्न नपाउनुको कारण चाहिँ अब काम हुन्छ हप्तैभरि, शनिबार एक दिन छुट्टी हुन्छ, अनि त्यही शनिबार एक दिन भ्लग हान्न गइन्थ्यो। ओहो राजाहरू आयो नि त राजा। अनि शनिबार एक दिन भ्लग हान्न गइन्थ्यो, तर आज चाहिँ म टक्क लाएर यता कामले नि आउनु पऱ्यो है। ठ्याक्क साइड जुर्यो क्या दिनभरि, त्यही भने दिनभरि फ्री थिएँ। सो एक राउन्ड घुमिदिउँ, भ्लग हानिदिउँ र मेरो भ्युवर्सहरूलाई इन्टरटेन गराइदिउँ भनेर हो। सो त्यही हो, धेरै बोल्न त आउँदैन, जस्ट राइडको अब मजा लिइदिनु होइन, बाटोहरूको बिचबिचमा आउने सिनहरूको। आज हाम्रो अब मेन सिन भनेको सिधै उता अनाङकोटमा हो होइन, अनाङकोट भ्यू टावरमा। त्यही त हो नि, जुन डेस्टिनेसनमा जान लाग्यो त्यहीँ त खतरै त हुन्छ नि। ग्रुप राइड आइन्थ्यो, तर आज म खासमा मम्मीसँग आएको हो नि त। मम्मीलाई एउटा ठाउँमा छोडिदिएँ, अनि म यता आएँ मेरो फुपूकोमा, त्यहाँबाट त्यहाँको दाइलाई लिएर सो भ्लग पनि बनाऊँ, कुनै नयाँ ठाउँ पनि एक्सप्लोर गरौँ भनेर अनि यता राइड जाउँ भनेर आएको हो। सही छ, जे होस् नेपाली हुनुमा नि गर्व लाग्छ है, खतरा छ नि त, डाँडा काँडा हरियाली होइन, घुम्ने ठाउँहरू, नेचुरल प्लेसेसहरू है थुप्रै छ नि त। So yes, finally we are in Anangkot view tower. Oh, finally we are in Anangkot. बवाल छ है, ग्राउन्ड सरर छ, टावर छ हाम्रो अगाडि, मस्त लाएर। ओहो बवाल मान्छेहरू रहेछ है। यही हो, खासै त्यस्तो चलेन छैन, तर यस्तो भित्र यस्तो ठाउँ हुनु भनेको त सही हो नि होइन। So let's park our scooter here. अनि फाइनल्ली We are in tower. Sir यात्रा कस्तो थियो भाइ? ए दाइ यता हेर्नु न एकचोटि, ठिकै हो, मजा है। धन्नै स्कुटरले पनि साथ दियो। I really love you my lady beast. Yes, सही साथ दियो यार स्कुटरले। यही हो टावर। सो अब हामी केही सर्ट्सहरू दिएर इन्जोय गराउनेछौँ, इन्जोय गरिदिनु होला। सो गाइस फाइनल्ली हामी चाहिँ पुग्यौँ है। लास्टै गाह्रो छ बाटोहरू, पछाडि खतरा हो त्यो ग्राउन्ड टाइपको है। अनि मेरो पछाडि छ अनलाइनको टावर, मेरो स्कुटर बवाल साथ दियो यार स्कुटरले पनि यार, मान्नै पर्छ एकदम। I love this. त्यही हो, अब केही सिनेमेटिक सर्टहरू दिन्छौँ, माथिबाट पनि केही सर्टहरू दिन्छौँ है। अनि त्यसपछि टक्क लगाएर हामी फेरि फर्किन्छौँ। म चाहिँ अब चाहिँ पछाडि बस्छु, मेरो दाइले स्कुटर चलाउँछ, गाह्रो हुन्छ नि त फेरि फेरि। अनि सर्टहरू लिन्छु बाटोको। अब हामी आएको बाटो फर्किँदैन, नगरकोटबाट जान्छौँ है। सो त्यही हो, ओके सी you guys माथि है त। सो गाइज हामी चाहिँ फर्किसकेका छौँ है। अहिले चाहिँ मेरो दाइ चलाइरहेको छ स्कुटर, म चाहिँ पछाडि छु। यसरी नै सिनेमेटिक सर्टहरू दिन्छु है अलिअलि। त्यही हो, अनलाइनकोटमा अलिअलि सिनेमेटिक सर्टहरू लियो, यहाँ राइटै सर्ट्सहरू लियौँ। त्यही हो, अब हामी यहाँबाट अघि यहाँबाट आएको थियो, अब हामी यता राइटबाट जाँदैछौँ। बिस्तारै बाटो खतरा आयो। अनि त्यही हो, बिचबिचमा हामी सर्ट्सहरू दिनेछौँ है, सिनेमेटिक सर्ट्सहरू। पछाडि बस्नु नि दुःख छ, दुःख होइन। त्यही हो, ल गाइस सी you है। सो हामी चाहिँ यहाँ हाम्रो फुपूको घरभन्दा माथि डाँडामा छौँ, फर्किसक्यौँ है। बाटोमा सबै मेरो दाइले चलाए, अब चाहिँ म चलाइरहु। अब भ्लगको इन्डिङ गर्ने बेला बेला भइरहेछ। ओ खसी, ओ खसी बोका, खसी बोका, खै खै खै, एक्सक्युज मी, ओए सही जम्प हान्दिनँ। त्यो गाइस रमाइलो भयो, टक्क त्यता टावर सावर घुमियो है। अनि थकै नि लास्टै लाग्यो, अफरोड बवाल थियो, अफरोड बवालै बवाल थियो। त्यही हो, सबैजनाले मन पराइदिनु होला। बिस्तारै ग्रो हुँदैछौँ, सबैजनाले माया पनि गर्दै हुनुहुन्छ है, अझै माया देखाइदिनु होला। अब बिगिनिङ स्टेजमा छौँ भ्लगिङको, बिगिनिङ स्टेजमा हो भ्लगिङको होइन, त्यही भएर अझै मलाई धेरै यात्रा गर्नु छ, धेरै सपोर्ट पाउनु छ। अब डेली भ्लग हान्न नपाए नि यस्तै मिले बेला र स्याटरडे स्याटरडे भ्लग खिच्नेछौँ। सिन त बवाल देखिरहेको त यार, के हो यस्तो, आम्मो पुरै काठमाडौँ हो। स्कुटरमा एडभेन्चर हानियो। यामाहा मलाई स्पोन्सर देऊ होइन, यस्तो सही छ स्कुटर जे होस् होइन, प्रायः अरूभन्दा अरू हाम्रो एप्रिला टिभीएसहरू पनि सही छ। मेन चाहिँ स्कुटरको सिरिजमा एप्रिला अनि यो लाग्यो, इटाली जेटहरू हो कि कुन चाहिँको पनि आएको छ नयाँ यस्तै अफरोडिङको लागि। त्यो सब स्कुटरहरू चाहिँ बबाल छ है, मस्त जान्छ, छुँदैन। तर कुनै कुनै ठाउँमा चाहिँ छुन्छ, तर जस हाइट नै छ नि त, त्यो भएर खतरा। स्पोन्सर दिए हुन्छ मलाई होइन, खतरा खतरा हानिदिन्छु, खतरा खतरा बाटोमा लगेर स्कुटर त यसरी ल्याइयो। ओहो आज त धेरै बाख्रा बाख्रीहरू देख्न पाइयो त, के हो जहाँ पनि गाउँघरमा हुन त त्यही त, गाउँघरमा त यस्तै हो, रमाइलो छ हाम्रो नेपालमा। ब्रेक गराउनु थाल्यो अब, धुलो पानी हिलो छिर्यो जस्तो छ ब्रेक सुमा, कराइहाल्छ नि अब। अब भ्लगिङ हान्दाखेरि त बोल्नुपर्छ नि त, अब बोल्न खासै आउन्न अहिले नै होइन, त्यही भएको हुनाले पनि मेरो चाहिँ के भन्दाखेरि बोल्ने भन्दा नि अब जता गयो नि त्यता सर्ट्सहरू दिने क्या खतरा खतरा होइन, त्यो भएपछि पनि त रमाइलो भयो। टक्क म्युजिकमा ट्रान्जेक्सनहरू दिने होइन, अनि इन्भाइरोमेन्ट भ्यूहरूको त्यस्तो सर्ट्सहरू दिएपछि त भइगयो नि होइन। त्यही हो क्या, नयाँ ठाउँहरू थाहा पाउने, अरूले पनि थाहा पाइन्छ, यस्तो यस्तो ठाउँ पनि छ है भनेर थाहा हुन्छ होइन। त्यो भयो त ठिकै छ, बिस्तारै अब हुन्छ प्रगति। अहिले भर्खर भर्खर अब भ्लगिङ त म पहिल्यैदेखि रहर लाग्थ्यो, तर साधनहरू थिएन, प्रपर साधनहरू थिएन नि त, त्यही भएको हुनाले पनि अनि यस्तै भयो ताल। अनि बिस्तारै सामानहरू जोड्दैछु गर्दैछु, मोबाइलबाट भ्लग हान्छु म चाहिँ, मोबाइलबाट भयो नि सक्दो बेटर क्वालिटीको दिनु प्रयास छ मेरो चाहिँ एकदमै है। त्यही हो, अब मैले खासै बोल्न त आउन्न, बोले पनि छैन होइन, अनि अब एप्रिसिएट गरिदिनु होला है, सबैजनाले मन पराइदिनु होला। यदि केही मिसिङ छ भने कमेन्ट गरिदिनुहोस्, के पुग्यो होइन, के गर्नुपर्ने छ भनेर है। अनि आगामी दिनहरूमा म त्यसरी नै सुधार्नेछु भ्लगलाई है, भ्लगिङहरू गर्दा। अनि अहिलेलाई जे जति छ त्यतिमै सपोर्ट गरिदिनु होला। त्यही हो, अब हामी घर पुगिसक्यो। लाइक, सेयर अनि कमेन्ट डाउन बिलो है। So see you next vlog, take care guys.